सहकारी, यो सहकारी चाहिँ वास्तवमा सहकारी हो भनेर भन्न सक्ने सहकारी कति छन् रामेछापमा?
त्यो त धेरै थोरै सङ्ख्यामा मात्रै, त्यो विधिमा चल्ने सहकारी थोरै सङ्ख्यामा मात्रै छन्। सहकारी सानो हुँदैदेखि नै त्यसलाई अलि विधिभित्रमा रुलमा हिँडाउनु पर्ने, एउटा ट्र्याकमा हिँडाउनु पर्ने। जसरी एउटा गाडी चालकले सडकको रुललाई, ट्राफिक रुललाई पालना गरेर हिँडे जस्तै गरी हिँडाए जस्तै, कुदाए जस्तै त्यो सहकारीलाई पनि एउटा ट्र्याकमा हिँडाउनुपर्छ।
हजुर हजुर
बिना ट्र्याकमा सुरुदेखि नै बानी बिग्रियो, त्यसको रुल चाहिँ फलो गरेन भनेदेखि सहकारीहरू चाहिँ अस्तव्यस्त हुन्छन्।
हजुर
त्यसले गर्दाखेरि रामेछाप जिल्लाका धेरै सहकारीहरू सङ्ख्याको हिसाबमा रामेछापमा झन्डै झन्डै 500वटा जति सहकारी होला, तर अब सक्रियतापूर्वक औँलामा गन्न सक्ने झन्डै यसो 50वटा जति सहकारीहरू चाहिँ नर्मल्ली किसिमले कार्यालयहरू बसेका सहकारी त्यति मात्रै होला अहिले।
सहकारी छन्। हजुर, कार्यालय राखेर वैधानिक रूपमा। हजुर।
अवस्था चाहिँ एकदम नाजुक छ। त्यसमा कार्यालय राखेकाहरूले पनि कतिपय सञ्चालकहरूले सहकारी राम्रोसँग नबुझिरहेको, मैले केही खाइदिएको छैन, केही चलाइदिन्न, केही नोक्सानी पार्दिनँ भन्ने हिसाबले एउटा रोएर बसिरहेको, व्यवस्थापकले कति काम गरिरहेछ, कति बुझिरहेछ, कति क्षमतावान छ, त्यो पाटोबाट पनि नहेर्ने।
कर्मचारी दुईजना राख्ने, एकजना पैसा उठाउन पठाउने, एकजना हिसाब गर्ने।
अब त्यो त्यसरी त्यो सहकारीलाई त्यस ढङ्गले चलाउन अलिकति मिल्ने क्यापेबल कर्मचारीहरूलाई पनि सक्षम बनाउनु पर्यो, होइन, क्षमतावान बनाउनु पर्यो।
हजुर,
त्यो सहकारी सञ्चालन गर्न सक्ने, त्यसको हिसाब किताब राख्न सक्ने, त्यसको रिपोर्टहरू पठाउन सक्ने, रिपोर्टहरू बनाउन सक्ने, अब मासिक रिपोर्टहरू चाहिँ बनाएर सञ्चालक समक्ष प्रस्तुत गर्ने, अब पारदर्शी गराउन सक्ने किसिमको स्थितिमा चाहिँ सञ्चालकहरूलाई पनि त्यो क्षमता चाहिन्छ भने त्यो व्यवस्थापकहरूलाई व्यवस्थापनको भूमिका निर्वाह गर्नेलाई पनि त्यो खालको क्षमता चाहिँ दिनुपर्छ,
पारदर्शिता कुरा। हजुर, अभिमुखीकरण र सबै उनीहरूलाई चाहिँ सहकारी साँच्चीकै विधि विधानमा चलाउने भनेदेखि त अहिले यहाँ त सहकारी स्थापना गर्ने सञ्चालक होइन, लेखाको कर्मचारी सबैलाई चाहिँ यति बेला चाहिँ ठुलो खालको उहाँहरूलाई शिक्षाको आवश्यक छ होइन?
एकदम जरुरी छ। यहाँ त अझ भन्नुहुन्छ भने लेखा सुपरिवेक्षण समितिका बस्ने मान्छेहरू को छ भन्ने कुरासम्म त सहकारीका मान्छेहरूलाई, कतिपय संस्थाका मान्छेहरूलाई जानकारी छैन।
कतिपयमा त छँदै छैन, छँदै छैन।
अब यो चाहिँ के भने सहकारीभित्र यस्तो सहकारी मात्र यस्तो चिज हो जहाँ सञ्चालक हुन्छ एउटा पाटोबाट, अर्को पाटोमा उसलाई चेक ब्यालेन्स गर्ने, उसले ठिक रुलमा हिँड्यो कि हिँडेन, ठिक ट्र्याकमा हिँड्यो कि हिँडेन भनेर त्यसलाई चेक ब्यालेन्स, त्यसलाई निगमन गर्ने भनौँ, चेक ब्यालेन्स गर्ने, तुरुन्तै उसलाई अर्को मिटिङ राखेर उसले ठिक काम गरेन भने तैँले चाहिँ यो ठिक काम गरिनस् है भनेर भन्न पाउने, त्यसका खाता पाताहरू हेर्न पाउने, माइनटहरू हेर्न पाउने अधिकार चाहिँ त्यो के अरे त्यो लेखा सुपरिवेक्षण समितिलाई छ।
हजुर, नियमन गर्ने। हजुर, छ। हजुर
अनि त्यो सञ्चालकले चाहिँ अब कामको जिम्मेवारी चाहिँ सञ्चालक आफूले अघि तपाईँले भन्नुभयो, अब अलिक सहकारी सानो हुन्जेल त अब यसो 1-1.5 करोड हुन्जेल त भनौँ न अब कोही सञ्चालकले खटिएर तोकिएर काम जिम्मा लिन सक्छ होइन, व्यवस्थापन पाटोको पनि काम जिम्मा लिन सक्ला।
हजुर, हजुर,
तर सहकारी 2 करोडभन्दा माथि पुगिसकेपछि उनीहरूले त्यो लिन पाउने अधिकार कानुनमा छैन।
छैन। हजुर,
त्यसले गर्दा उनीहरूले व्यवस्थापनको छुट्टै टिम बनाएर त्यो कामको रेखदेख गर्ने, त्यो अनुसारको ट्रेन गरेर काम जिम्मा दिनुपर्ने हुन्छ। त्यसको पनि मुख्य दायित्वै हुन्छ, किनभने त्यो सञ्चालकले लिखितम गरेरै, माइनट लेखेरै, विधि बनाएरै, मानव संसाधन नीति बनाएर, त्यसको आर्थिक त्यो नीति बनाएर, सबै नीति बनाएर कामको जिम्मेवारी दिनुपर्ने हुन्छ। कि सञ्चालकको मुखमा मात्रै सबै कानुनहरू हुँदैनन्, उसले निर्णय गर्दा मात्रै चाहिँ पाउने किसिमको व्यवहारमा हो।
हजुर, तर ती सबै कुरा व्यवहारमा भएन नि, कुरा
त्यो सबै नीतिमा गाइडेड हुनुपर्छ। हरेक कुराहरू, सहकारीका हरेक क्रियाकलापहरू नीतिमा गाइडेड हुनुपर्छ। अलि ठुला संस्थाहरू जो स्थापित संस्थाहरू छन् रामेछापमा, तिनीहरूका चाहिँ धेरै नीतिहरू बनाएका छन्, नीतिमा त्यो उनीहरू चल्नुपर्छ।
हजुर हजुर,
त्यो चलिने परम्परा चाहिँ अलिकति अब जस्तो यो माथि केन्द्रीय सङ्घहरूले सञ्चालन गरेको स्तरीकरण कार्यक्रम भन्छ हामीले, अब एक्सेस कार्यक्रम, प्रोबेसन कार्यक्रम, अनि यो के अरे यो जोखिममा आधारित सुपरिवेक्षण भन्ने कप्स भन्ने कार्यक्रम छ।
हजुर,
ती कार्यक्रमहरूमा समावेश भएका संस्थाहरू अलिअलि त्यो क्षेत्रमा थोरै केही आफूलाई केही उदाहरणीय रूपमा केही अलिकति काम गर्ने प्रयास गरिरहेको स्थिति देखिन्छ।
केही सहकारी उदाहरणीय रूपमा होइन गर्ने मात्रै। हजुर, अब तपाईँले यही भनिरहँदाखेरि अब अहिले बचतकर्ताहरू पनि 50 जना बचतकर्ता उठाउन आयो भने पनि तीको सदस्य बन्न नाइ पनि नभन्ने होइन, जतिको पनि सदस्य बनिदिने, जतिबाट पनि ऋण पनि लिने। र समस्या चाहिँ कहाँ गएर बाहिर आउने भन्दा जब पैसा डुब्छ, कतिपय त ठाउँ ठाउँमा हामीले मिडियाबाट सुन्न पायौँ, हामीले आफै पनि पढ्न हेर्न पाइरहेका छौँ, अरबौँसम्मको बचत गर्ने, जब पैसाको चाहिँ सञ्चालकहरू जब डुब्छ, फरारै भए होइन, उनीहरूलाई नियमन गर्ने निकाय पनि नभइसकेपछि बल्ल कुरा आउने, बाहिर सार्वजनिक हुने स्थिति छ। रामेछाप जिल्लामा सबैभन्दा धेरै कुरा उठ्ने गरेको सहकारीहरू धेरै भए, मर्ज गर्नुपर्छ, नियमन गर्नुपर्छ भनेर धेरै खालका कुरा भए, तर ती कुरा चाहिँ राजनीतिक दलको भाषण जस्तो मात्रै भयो। किन हो यो?
तपाईँले एकदम अहिले समसामयिक विषय हो, आज मात्रै मैले त्यो माथि कुरा गरेर आएको थिएँ।
यो सहकारीहरूलाई अहिलेको सन्दर्भमा सहकारी स्थानीय सरकार जब यो पुनर्संरचना भयो, राज्य सङ्घीय ढाँचामा गएपछि सहकारीलाई दुई जिल्ला, एक जिल्ला दुई जिल्ला मिलेर डिभिजन अफिसहरू बन्थ्यो।
हजुर।
त्यो डिभिजन सहकारी कार्यालयले निगमन गर्ने काम गर्थ्यो।
हजुर।
आज चाहिँ सबै स्थानीय सरकारमा त्यसको अधिकार गएको कारणले त्यसका ती खातापाताहरू सबै स्थानीय सरकारमा छ। स्थानीय सरकारमा चाहिँ त्यो क्षमतावान कर्मचारीको व्यवस्था गरेर त्यसलाई चाहिँ त्यो सहकारीलाई राम्रो काम गर्नेहरूलाई पुरस्कार, अवसर, नराम्रो गर्नेहरूलाई चाहिँ दण्ड दिने अथवा उनीहरूलाई सुध्रिने मौका दिने अथवा उनीहरूलाई ट्रेनिङ दिने कार्यक्रमहरू चाहिँ सहकारीले राख्नुपर्ने।
हजुर। खारेज गर्ने स्थिति पनि बनाउनु पर्यो।
होइन, खारेज पनि गर्न सक्छ, उसको अधिकार छ।
अधिकार त छ नि होइन?
त्यसले गर्दा स्थानीय सरकारलाई त्यो पूर्ण अधिकार छ।
हजुर।
स्थानीय सरकारले अब एउटा भेगमा, एउटा टोलमा, एउटा गाउँमा सहकारीका नाउँमा धेरै मान्छेहरू चाहिँ सञ्चालक भइरहने, होइन, धेरै ठाउँमा चाहिँ बचत गरिरहने, धेरै ठाउँमा क्रियाकलाप, एउटै अब मल ल्याउने, एउटै टोलमा दुईटा संस्था हुने किन चाहियो? एउटा टोलमा, एउटा वडामा एउटा संस्थाले मल ल्याउने अनि बचत ऋणको कारोबार एउटा संस्थाले गर्ने गर्यो भने त्यहाँ चाहिँ त्यहाँको जनतालाई त्यहीँको मान्छेले चिन्छ, कति इमान्दार छ, अब कति धेरै ठाउँमा सदस्य बनेर धेरै खेपबाट ऋण।
गर्ने। 8वटा स्थानीय तहमा भएको एउटा सहकारीले एउटाले मल दिँदा भइहाल्यो त।
होइन, आठवटा जस्तो मानौ, एउटा वडामा एउटाले गर्यो भनेदेखि त कति वडा, यहाँ 64 वडा छ, ल मानौ 64 वटा कृषि सहकारी ऋण सिन मलसलको काम गर्ने, होइन, 64 वटा चाहिँ नि बचत ऋणको भयो भने त सबैलाई पुगिहाल्यो।
भयो, हजुर। भयो, पुगिहाल्यो, हजुर।
त्यही पनि एउटा दुईवटा तिनवटा वडा अहिले गाउँ ग्रामीण उसमा त ठुलो त्यत्रो सङ्ख्या नै पर्दैन, होइन।
पर्दैन, हजुर।
अहिले सहरी क्षेत्रमा कम्तीमा यसो व्यापार बिजनेसहरू भएको क्षेत्रमा चाहिँ कम्तीमा ऋण बचतको कारोबार गर्ने, अनि खेती किसानी गर्नुपर्ने सेक्टरमा चाहिँ ऋण बचत, ऋणको यो के अरे कृषिको कामहरू गर्ने खालको सहकारीहरूको क्रियाकलाप भए हुने हो। अब अहिले त बहुद्देशीय भनेको छ, कृषि भनेको छ, अब सबैले ऋण बचतकै कारोबार गरिरहेको स्थिति देखिन्छ।
हजुर। तर अहिले सबैभन्दा सजिलो व्यवसाय भनेकै सहकारी होइन? 3-4 जना जम्मा हुनु ऋण जब सबैभन्दा।
सहकारीमा पनि ऋण बचतको कारोबार चाहिँ पैसाको कलेक्सन हुने भयो। त्यो पैसालाई सही ढङ्गले त्यसको सम्पादन गर्न सक्नु पर्यो।
3-4 जना उनीहरूलाई सहकारीको कुनै ज्ञान छैन, 4-5 जना अलिअलि पैसा भएका जम्मा हुने, एकजना कर्मचारी राख्ने, उहाँहरूलाई चाहिँ बजार खटाउने र उनीहरूबाट बचत भएको उनीहरूले सङ्कलन गरेर ल्याएको पैसा चाहिँ आफै घर बनाउन प्रयोग गर्ने उद्योग।
अब त्यो पारदर्शी ढङ्गले उनीहरूले चलाएको छ कि छैन भनेर चाहिँ त्यो स्थानीय सरकारले सिधै निगमन गर्न सक्छ, अनि निगमन नै गर्न सक्छ।
खबरदारी गर्ने काम चाहिँ कसको हो यहाँ?
उहाँहरूलाई च्याप समातेरै उहाँहरूको त्यो पैसा आज ल्याएको पैसा आज कहाँ छ, आज रसिद काटेको पैसा भोलि बिहान कहाँ छ भनेर खोजी गर्न सकिन्छ।
त्यसमा त बचतकर्ताहरूले पनि गर्नु पर्यो।
त्यो हरेक सहकारीको लेखा सुपरिवेक्षण समितिले आज बेलुका ल्याएको पैसा अब कहाँ राख्यो, त्यहाँ सहकारीको पैसा जम्मा तीन ठाउँमा हुन्छ। एउटा पैसा चाहिँ ऋण लगेको तमसुकमा हुन्छ, अर्को पैसा चाहिँ त्यही उसको त्यो संस्थाको सेफमा त्यहाँ भएको ढिकुटीमा हुन्छ, होइन भने अर्को चाहिँ उसले ब्याङ्कमा हुन्छ।
हुन्छ। बचत गरेको हुन्छ, हजुर।
तीन ठाउँभन्दा चार ठाउँमा पैसा राख्नै पाइँदैन, खल्तीमा पैसा राख्नै पाउँदैन सहकारीमा नियम अनुसार।
ब्याङ्कमा हुन्छ, हजुर, सहकारीमा। तर अहिले त सबै खल्तीमै हुन्छ होला होइन?
अब धेरै अब सुनिन्छ, अब कतिपयले अब क्यास इन ह्यान्ड हातमा चाहिँ पैसा देखिन्छ, हेऱ्यो भनेदेखि त्यो उसको काउन्टरमा पनि पैसा हुँदैन, होइन, काउन्टरमा पैसा हुँदैन, ब्याङ्कमा पनि पैसा हुँदैन, अनि तमसोमा पनि पैसा हुँदैन।
देखिन्छ, हुँदैन? हजुर।
कि तमसो हुनु पर्यो, कि नगद देखिनु पर्यो, कि ब्याङ्कमा चाहिँ उसको त्यहाँ जम्मा गरेको होइन देखिनु पर्यो।
देखिनु, ऋण लगानी गरेको भने देखिनु पर्यो होइन? तर अहिले त्यो परिवेश शून्य।
देखिनु पर्यो। त्यो अहिले परिवेश होइन, धेरै ठाउँहरूमा त छ, अहिले धेरै पहिले सुधारिएको त छ, तर के छ भने कतिपय संस्थाहरूमा चाहिँ निगमन नभएको कारणले त्यो लापरवाही भए पनि अहिले अब स्ट्रिक्टली खोजी गरिने किसिमको कुराहरू छैन। हामीले त सहजीकरण गरेका गरेकै छौँ, त्यसो नगर्नुहोस्, पैसा तीन ठाउँमा बस्छ, 3देखि 4 ठाउँमा पैसा बसेको भेट्यो भने तपाईँ जुन कुनै दिन पनि अप्ठ्यारो पर्नुहुन्छ भनेर हामीले भन्ने नै गरेका छौँ हामीले चाहिँ।
हजुर।